विगतका वर्षहरूलाई हेर्दा यो वर्ष सङ्ख्यात्मक रूपमा चाहिँ डेंगुको सङ्ख्या कम देखिए पनि जोखिम भदौ र असोज महिनामा चाहिँ बढी हुने भएको हुनाले त्यसको सङ्ख्या बढ्न सक्ने चाहिँ मन्त्रालयले आकलन गरेको छ। र त्यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि चाहिँ हामीले चाहिँ गएको हप्तादेखि नै सङ्घीय अस्पतालहरूलाई र हामी मातहत रहेका चाहिँ कार्यालयहरूमा चाहिँ शुक्रबारलाई सरसफाइको लागि र अझ विशेष गरी कहीँ पानी जम्मा हुने भाँडोहरू छन् भने त्यसलाई चाहिँ घोप्टाउने प्रक्रियाको लागि चाहिँ भनेर सुरु गरेका छौँ। र यही आउँदो भदौ 6 गते हामी चाहिँ विषयगत समितिको चाहिँ माननीय मन्त्रीज्यूको चाहिँ अध्यक्षतामा सातवटै प्रदेशका स्वास्थ्य हेर्ने मन्त्रीज्यूहरूको चाहिँ बैठक हुँदैछ। त्यस बैठकबाट पनि यसलाई हामीले चाहिँ भन्नाले निर्णय गरेर सातवटै प्रदेशमा चाहिँ गर्ने गरी चाहिँ अघि बढ्दैछौँ। र हिजो मात्रै पनि काठमाडौँ उपत्यकाभित्र रहेका महानगर, उपमहानगर र नगरपालिकाका प्रमुख र उपप्रमुखहरूसँग चाहिँ छलफल भएर सहकार्य गरेर समन्वय गरेर अघि बढ्ने गरी निर्णय भइसकेको छ। र त्योभन्दा ठुलो पाटो अब हामी बिस्तारै हरेक नेपालीलाई जो हामी सार्वभौम सत्ता नेपाली नागरिक भन्छौँ उहाँलाई पनि आफ्नो स्वास्थ्यप्रति सचेत भइदिनुहोस् भनेर आफ्नो घर घरमा पनि हरेक शुक्रबार चाहिँ हप्ताको एक दिन चाहिँ तपाईँले चाहिँ कमसेकम चाहिँ आधी घन्टादेखि 1 घन्टासम्म सरसफाइ अभियान चलाइदिनु भयो भने डेंगु मात्र होइन, लामखुट्टेजन्य अन्य रोग र सरसफाइबाट उत्पन्न हुन सक्ने जुन चाहिँ हाम्रो फोहोरको कारणले गर्दा सङ्क्रमणहरू प्रदूषित भएर चाहिँ खानाहरूको कारणले हुने रोगहरू पनि रोक्न सकिने भावनाले हरेकलाई शुक्रबारको दिनलाई चाहिँ सरसफाइको दिन मानेर त्यही अनुसार चाहिँ गरिदिन हुन विभिन्न सरकारी निकाय, निजी निकाय, सहकारी निकाय र सार्वभौम सत्ता नेपाली नागरिकलाई पनि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय हार्दिक अनुरोध गर्दछ। गएको शुक्रबारदेखि हाम्रो चाहिँ भन्नाले सङ्घीय अस्पतालहरूमा र अस्पतालका आफ्ना चाहिँ कार्यक्षेत्र भित्रमा चाहिँ सरसफाइ अभियान चलिसकेको छ। र आज पनि हामीले चाहिँ भन्नाले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयमा सरसफाइ अभियान चलायौँ। हाम्रो चाहिँ भन्नाले चाहिँ कम्पाउन्डभित्र कुनै पनि चाहिँ भन्नाले चाहिँ पानी जम्मा हुन सक्ने खालका कुनै चाहिँ भन्नाले चाहिँ खाली भाँडाहरू, खाली बोतलहरू, खाली केही छन् भने तिनीहरूलाई सरसफाइ गर्ने र अरू फ्याँकिएका फोहोरहरू जुन मानिसले प्रयोग गरेर फ्याँकेका फोहोरहरू र चाहिँ भन्नाले खाद्य पदार्थहरूका फोहोरहरूलाई पनि सरसफाइ गर्ने काम गऱ्यौँ। र त्यसै गरी चाहिँ सबै सरकारी निकाय र अरूलाई पनि गर्न हुन चाहिँ हामी हार्दिक अनुरोध गर्दछौँ। स्वास्थ्य मन्त्रालयको मात्रै भन्नाले चाहिँ कार्यक्षेत्र र चासोको विषय नभएर हरेक मन्त्रालय र हरेक नागरिकको चासोको रूपमा रहनपर्छ। किनभने स्वस्थ नागरिक भयो भने नै त्यो नागरिकले चाहिँ रिजल्ट दिन सक्ने हो। त्यसकारणले सङ्घीय मन्त्रालयहरू सबै, प्रदेशका चाहिँ मुख्यमन्त्री कार्यालय र त्यही अनुसारका मन्त्रालयहरू र 753वटै स्थानीय तहका सरकारहरूलाई पनि हामीले चाहिँ सरसफाइमा हप्तामा कमसेकम एक दिन चाहिँ सरसफाइमा ध्यान दिन हार्दिक अनुरोध गर्छौँ, जसले गर्दा भोलिको पुस्ता निरोगी पुस्ता, निरोगी नेपालको हामी चाहिँ जुन आह्वानमा जुटेका छौँ त्यसलाई चाहिँ यसले थप सहयोग पुर्याउने पनि हाम्रो चाहिँ विश्वास छ।